दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइले शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना नदिने भनेको कुरै भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने।
Thank you दाई, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पर्यो हरिदाई भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डनाइनको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, केही भन्नु नहुने फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्न पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि यो चिया उसरी उम्रिया उम्रै छ, अब सबैको काटेर पुर्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु भएको छ, त्यो भन्नु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि धुर्मुस छैन यहाँ, खै धुर्मुस कता गयो?
यी दाइ,
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुनजनाहरू सबै सल्लाह गरेर सुनिरहेको
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, सुटिङ गऱ्यो भने खै किरण केसी भाइले एक गति सुरु गर्ने भनेको हो, एक गति कुन महिनाको एक गति हो, कति सालको एक गति हो, केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो। अनि खै खनिया भयो, खै खनिया।
अब यो किरणको कुरा गरिहाल्नु भयो दाइ है, किरणको अलिक दाइ अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जान्छ, कन्फ्युजै कन्फ्युज छ। फेरि नाम पनि फेरि यस्तो भयो है दाइ।
मैले अब
अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नु भयो दाइहरू। दाल भात तरकारी नामै के हो? तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अलिक जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ भनिदिरहेको छु।
मान्छे विन्डो पनि जस्तो छ, विन्डो पनि हुने के भयो अब ऊ डोमाले मात्रै सक्छ, किनकि अरू सक्दैन। अनि मैले के भन्नु खोजेँ भने धुर्मुसलाई देख्छु, फेरि धुर्मुस ल्याउँदा
हजुर दाइ, हजुर
धुर्मुस त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गरिनु हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएछ। यो उमेरमा किताब बेच्दै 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 हिँड्नु परेको छ है। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रा लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ न।
दाइ दाइ भन्नु नि दाइ, आगो भइरहेछ दाइ। दाइ दाइ भन्नु न, भन्नु नि दाइ।
जापानमा पनि खुल्दुली.com भन्ने हेऱ्यो नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भएकोले त्यो हेरिहाल्नु पर्छ।
राम्रो हो दाइ, अलि छाडा भयो भने कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ। जितु दाईको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ, राम्रो छ दाइ।
सबैको फुलोस् फलोस् राम्रो होस्, यही शुभकामना छ। हरिभाइलाई मात्रै दिउँ भनेको शुभकामना सबैलाई दिनु पऱ्यो है। क्यामेराहरू पनि यता तेर्सा राखेको छ, सबैलाई शुभकामना छ। यो राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
धन्यवाद दाइ। अझै हामी यो फर्सिङ नेटवर्कमा हाल्छौँ दाइ, यो कुराहरू हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित अमित टेकबहादुर एउटा रेकर्ड गरेर पोहोरमा फालिहाल त। हुन्छ दाइ, thank you दाइ। हरि दाइलाई शुभकामना दाइ, आशीर्वाद पाएँ दाइ। धन्यवाद दाइ।
आर्थिक विकासको रूपले देशलाई अगाडि बढाउने कुरा चलिराखेको छ। अर्थविज्ञ भएको हिसाबले म त सधैँभरि अर्थ विशेषज्ञ भएको हिसाबले अर्थमन्त्री हुनुपर्ने हो, तर छैन, त्यो स्थिति छैन। त्यसो भएर यसको सम्पूर्ण दोष अब न जितु नेपाललाई दिने न कुनै व्यक्तिगत हिसाबले कसैलाई दिने कुरो भएन र नेपाली कङ्ग्रेसको पनि यसमा कुनै दायित्व छैन। म आफ्नो अब के भयो मलाई थाहै छैन त्यो।
मोहन वैद्यको उहाँ फेरि यता फ्यान हुनुहुन्छ मेरो, मलाई अचम्म लाग्छ।
शिर के हो भन्दा शिर भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुरा हुन्छ उहाँ। हेर्नुहोस् है, हुन त कागलाई बेल पाएको हर्षण विस्मत भन्ने खालको कुराहरू पनि हो। जन्मदिन मनाउने भनेको कम्युनिस्टहरूको यो चाहिँ शब्दकोशमा छैन। हेर्नुहोस्, जन्मदिन मनाएर कसैलाई पनि फाइदा हुँदैन भन्ने खालको कुरा हेर्नुहोस् है। त्यस कारणले जन्मदिन त मनाउनै हुँदैन, अझ केक त खानै हुँदैन। यो त कम्युनिस्टहरूको त इतिहासमै यस्तो त विश्व कम्युनिस्ट इतिहासमा हेर्नु भने यो त हुँदैन। जनताको मानु खाने हामीले हेर्नुहोस् है। त्यसले चाहिँ जनताले भाटे कारवाही गर्ने बेला भइसक्यो, पार्टी फुटेर गयो, टुट फुटेर विभाजनमा गयो, एकता सङ्घर्ष रूपान्तरण होला भन्दा भन्दै केही पनि भएन हेर्नुहोस्। त्यस कारणले एउटा चाहिँ कम्युनिस्टहरूको लागि झापड हो भन्ने खालको कुरा हो महजोडीको इतिहास बुझ्नुभयो। यहाँभन्दा अरू के बुझ्नु?
नेकपा एमाले भन्ने पार्टी अहिले छैन, पार्टी समाप्त भएको पनि होइन। हामी एकीकृत भएका हौँ, हामी महजोडीको बाटोमा हिँड्ने प्रयत्न मात्रै गरेका हौँ। तर तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ केही न केही षड्यन्त्र हुनेवाला छ। यहाँनिर चाहिँ नि भनिन्छ एउटै खोरमा सेरै शेर रहँदैनन् धेरै बेर। त्यसो हुँदाखेरि यहाँ कसले कतिखेर छलाङ मार्ने हो, कसले कति बेला क्रम भङ्ग गर्ने हो, यसको कुनै टुङ्गो हुँदैन। तपाईँहरूको 40 वर्षसम्म पुग्न लाग्यो, यति धेरै लामो यात्रा गर्नुभएको छ, तर हामीलाई त्यो एकदमै कठिन छ। चित्रबहादुर केसी पनि भन्नु पर्यो, हजुरले पछाडि बसेर भनिरहनु पर्यो कि। सन्दीप सर हाँस्नुहुन्छ भनेर दिए अब।
अब चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ। हेर्नुहोस्, उखान जस्ताको तस्तै छ। मैले संसदमा पनि भने हो, नेपालमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन। यो आफैले खन्या खाल्डामा आफूले उत्तार्नु पर्ने मात्रै हो। यो चाहिँ खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो भएको छ। त्यस कारण यो पार लाग्ने कुरा होइन। टाउकाले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले टाउको हल्लाउनु पर्ने। यहाँ चाहिँ सरकारले कर्मचारीलाई काम लाउनै सक्दैन, उल्टो अपग्रेड गरेर तलब थपेर पनि काम लाउन सकेका छैन भनेदेखि चाहिँ यो कसरी हुन्छ? यो चाहिँ नि काम नलाग्ने कुरा।
कुरा यहाँनिर बादल बादल भन्ने हुनुहुन्छ, राजा राजेन्द्र सर हुनुहुन्थ्यो यहाँनिर। तथ्यहरूले पुष्टि गर्छ है, तथ्यहरूले पुष्टि गर्छ चाहिँ। तपाईँ इतिहासमा चाहिँ हेर्नुभयो भने चाहिँ है, चीनको इतिहास हेर्नुहोस् चाहिँ, त्यहाँ प्याङ ते वेईहरू थिए, त्यहाँ लिउ साओचोहरू थिए, त्यहाँ च्याङकाई सेकहरू थिए, त्यहाँ लिन पाओहरू थिए, त्यहाँ च्याङ चिङहरूको इतिहास थियो, त्यहाँ चावन लाईहरू थिए, त्यहाँ पनि षड्यन्त्रहरू हुन्थे चाहिँ है। त्यसकारण चाहिँ हामी लिन पाओ हुन खोज्यौँ अथवा हामीले हाम्रो पार्टीलाई बचाउन खोज्यौँ, हामीले नेतृत्वलाई बचाउन खोज्यौँ चाहिँ है। यो सन्दीप छेत्रीले पनि ध्यान दिनुपर्छ है, पाइला पाइलामा ध्यान दिनुपर्छ चाहिँ है, उसले पनि जोडी खोज्नुपर्छ। र कलाकारितामा सबैलाई शुभकामना छ। राजनीति पनि एउटा विशिष्ट खालको कला हो चाहिँ, म जस्तो ह्यान्डसम हुनुपर्छ चाहिँ।
ताजुब लाग्छ, आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ। चीनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नुपर्ने हो? मैले आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडीखेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला, मैले भनेको छैन। मैले स्वैर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेरै हो, किन हाँस्नुहुन्छ तपाईँ? तर यहाँ उडाउन खोजिन्छ। चीनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो? यहीँ छ रेल, मनोज गजुरेल छँदैछ, खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हुन् भन्छ। त्यसकारण जसरी पनि उडाउन खोजिएको छ। समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ, हामीलाई थाहा छ।
प्रश्न कहाँनिर हो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भनेको। 25 वर्षसम्मको समृद्धिको खाका मैले कोरेको छु, तर हाम्रो पालो आउँदैन। कुवाको भ्यागुतो जस्तो उफ्रिँदै कुवामा आम फाल्दै गरेर एक्लै बाँदर जस्तो भएर जुन बस्नुपर्ने विडम्बना छ, आजैका मितिकै दिन महजोडीको उपस्थितिमा र यो शुभ दिनमा आजको यो बर्थडे विशेष जन्मदिनको अवसरबाट यहाँहरू सबैले मेरो पालो आउने वातावरण मिलाइदिनु हुनेछ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। म बनाउँछु देश, मलाई साथ दिनुहोस्। धन्यवाद।